नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चित्रबहादुर केसी। उहाँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष हुनुहुन्छ, बागलुङ एकबाट निर्वाचित प्रतिनिधि सभा सदस्य अर्थात् सांसद, पूर्व उप प्रधानमन्त्री पनि। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा नेकपा एमाले र काङ्ग्रेस बीच गठजोड भई नयाँ सरकार बनेको छ र संविधान संशोधन लगायत कैयौँ विषयहरू उप उनीहरूबीच एक खाले सहमति भएको वक्तव्य मार्फत सार्वजनिक गरिएको छ। त यस्तो अवस्थामा चित्रबहादुर केसी जस्ता विगतदेखि वर्तमानका एउटा साँची विकसित राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ र अबको सम्भावना के रहला, कता मोडिएला नेपालको राजनीति, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गरेँ भने यो तपाईँलाई के लाग्छ, एमालेको नेतृत्वमा काङ्ग्रेस सरकारमा सामेल भयो, केही साना पार्टीहरू पनि त्यो सरकारमा सामेल भएको देखियो, खास गरी मधेस केन्द्रित भनिने पक्षहरू र केही जनजाति जस्ता देखिन चाहने त्यो पक्ष पनि सरकारमा सामेल भएको देखियो र अरूलाई उनीहरूको भाषा अनुसार साना अरू खाले साना पार्टीहरू, अरू कम्युनिस्ट विचार राख्नेहरू अलग देखिए। त यसले यो नेपालको राजनीतिलाई कहाँ डोर्याउन खोजेको र सम्भावना के छ, यसैमा जोडे मैले संविधान संशोधनदेखि बाँकी अवधि 84सम्म आलो पालो गर्ने भनिएको छ कि त्यो क्लियर छ, कुनै लुकाएका उनीहरूले छैन। के होला, कसरी हेरिरहनु भएको छ सुनौ त।
अहिलेसम्म हामीले 79मा चुनाव भयो मङ्सिर 4 गते। त्यसपछि यी राजनीतिक पार्टीहरूले देखाएको रमिता, अब त्यो रमिता त हामी सबैले देखिरहेका छौँ। अब कोही बालकोटमा जान्छन् र त्यहाँ सबै जम्मा हुन्छन्, त्यसपछि त्यो बालकोटमा गएका ती चाहिँ अनेक थरी बुढा नीलकण्ठ पुग्छन् अनि फेरि बालकोट जान्छन्। त्यस कारणले यो कता जान्छन्, के गर्छन्, किन जान्छन्, अब त्यो निश्चित केही छँदै छैन, भन्नै सकिन्न।
मतलब अस्थिरता छ, मतलब कुन बेला के हुन्छ रणभुल्लको अवस्था त उनीहरू त भन्दैछन् 2 वर्ष ओलीजीले खाने लिने अथवा नेतृत्व गर्ने जे भाषा प्रयोग गरे भयो, त्यसपछि बाँकी अवधि शेरबहादुर देउवाले अर्थात् काङ्ग्रेसको सभापति लिने खाने सरकारको नेतृत्व गर्ने जे भाषा प्रयोग गरे नि भयो, यसरी चलाउने, यो बिचमा संविधान संशोधन पनि गर्ने, साला खाला अब दुई दलीय व्यवस्थातर्फ जाँदा हुन्छ, अरूको आवश्यकता त्यति छैन कि।
हो त।
र यो जो 3% सिलिङ छ नि अहिले राष्ट्रिय पार्टी हुनका लागि, त्यसलाई पनि बढाउने 9-10% सम्म लैजाने यसो भनेका छन् नि त, यसो भन्छन् नि त।
अब यो चाहिँ एमालेका महासचिवले कान्तिपुरलाई दिएको अन्तर्वार्तामा अब यी साना दलको कुनै औचित्य छैन, अब हामीले चाहिँ थ्रेसहोल्ड बढाएर यी सबैलाई चाहिँ नामेट पारेर काङ्ग्रेस र एमालेको दुई पार्टी सिस्टम बनाउनु पर्छ भनेर त सार्वजनिक रूपले भनिरहेका छन् उनीहरूले।
मसँग एक हप्ता अगाडि सत्य संवाद कार्यक्रममा उहाँले ठ्याक्कै यही भाषा प्रयोग गर्नुभएको थियो, दुई धुरीमा लैजाने हो, 9 देखि 10% लगभग थ्रेसोल्ड कायम गर्ने, अनि त्यो दुई धुरीमा समेटिउन्, कम्युनिस्ट हौँ भन्नेहरू हाम्रो धुरीतर्फ आउन्, अरू खाले अलिकति राइटिस्ट ट्रेन्डवाला अर्को धुरीमा रहौँ, त्यसो भए हामीलाई त्यसो किन आवश्यकता छ? अमेरिकामा नि दुई दल जस्तै छ, भारतमा पनि त्यही प्रकृतिको छ, बेलायतमा पनि त्यही प्रकृतिको छ, यहाँ किन यत्रो चाहियो? उनको भनाइ त्यस्तो थियो।
उनीहरूको अहिले त्यो अमेरिकन सिस्टममै जाने योजना छ, किनभने अब नेपालको जो भू राजनीति अवस्था छ अब मुख्य कुरा नेपाल राष्ट्रको, नेपाली जनताको समस्या र एजेन्डा बोक्नुभन्दा तपाईँको चाहिँ शक्ति राष्ट्रहरूका एजेन्डा बोक्ने र त्यसलाई कार्यान्वयन गर्ने। हामीले एमसिसी पास गर्दाखेरिका देख्यौँ, अरू पनि कतिपय असमान सन्धि सम्झौताहरू गरेको हामीले देख्यौँ नि नेपालमा। त्यसो भएको हुनाले अब दुई दलको मात्रै चाहिँ व्यवस्था गर्यो भने त अरूलाई तपाईँको चाहिँ नि अब त्यहाँ जनताको बिचमा जाने, उनीहरूले गरेका चाहिँ गलत क्रियाकलापको बिचमा सदनमा पनि अब त्यहाँ गए त चाहिँ भण्डाफोर भइरहन्छ। त्यसो भएर उनीहरूलाई चाहिँ अब दुई दलीय चाहिँ अब पद्धतिमा लैजानको लागि विशेष गरेर अमेरिकनहरूकै प्रेरणा चाहिँ हुनसक्छ भन्ने लाग्छ। किनभने अमेरिकन
तर यिनीहरू त मार्क्सवादी लेनिनवादी हो नि त, उसको नेतृत्वमा सरकार छ, मार्क्सको कुरा गर्छन्, लेनिनको कुरा गर्छन् हो।
त्यो वाइघाती कुरा त त्यो देखाउनलाई हो। त्यो कुनै बेला उनीहरूलाई त्यो चाहिएको थियो, मार्क्सको फोटो, लेनिनको फोटो, स्टालिनको फोटो, त्यो नाम चाहिएको थियो कुनै बेला। अहिले त त्यो कहाँ गयो कहाँ गयो। उनीहरू त तपाईँको चाहिँ शक्ति राष्ट्रहरूको एजेन्डा बोक्ने कुरामा पहिलेदेखि काङ्ग्रेसको बारेमा नेपाली जनता प्रश्नै थिए। अहिले त अब चाहिँ नाम सुब्बिने के खाएर उभिने भने जस्तो नाम राखेका छन्। अब त्यो नामले मात्रै त भएन, त्यो वास्तवमा चाहिँ अब कम्युनिस्टहरूको आचरण के हो, सिद्धान्त के हो, नैतिकता के हो, नीति के हो, अनि कम्युनिस्ट भन्नेहरूको चाहिँ साम्राज्यवाद विस्तारवाद विरोधी चाहिँ नि अब चाहिँ अडान के हो, ती सबै उहिले पोलेर खाइसक्यो। अब त्यो नाम नराख्नु पनि भएको छैन। अब काम चाहिँ अब अरू चाहिँ प्रतिक्रियावादीहरूले जे जे गर्छन् काम त्यही गर्नुपर्ने, समाजवादको कुरा पनि गर्नुपर्ने, सत्ता र शक्तिमा गएकाले निजी सम्पत्ति जम्मा गर्नुपर्ने। हेर्नुहोस् है, अब जनताका समस्याहरूमा चाहिँ चिन्ता नहुने, अब नाम त्यो राखिरहने, त्यसो हुनाले प्रष्टै छ। र अब चाहिँ नेपालमा चाहिँ दुई दलीय चाहिँ भएपछि शक्ति राष्ट्रहरूलाई नै आफ्ना एजेन्डा कार्यान्वयन गराउनको लागि सजिलो हुन्छ।
के एजेन्डा भनेको उनीहरूको केही विशेष केही हुन सक्छ?
होइन, अहिलेसम्म चाहिँ नेपाली जनताले बढी भोगेको दक्षिणतिरको पीडा हो, होइन।
शक्ति राष्ट्र
अब सात सीमामा चाहिँ दखल गरिरहेको त हामीले देखिरहेका छौँ। यहाँका प्राकृतिक साधन स्रोतमाथि चाहिँ दोहन गरेको पनि हामीले देखिरहेका छौँ। यहाँको अर्थतन्त्रमाथि पनि तपाईँको चाहिँ अप्रत्यक्ष रूपले चाहिँ कब्जा गरेको पनि हामीले देखिरहेका छौँ। अनि यहाँ राजनीतिमा चाहिँ अत्यन्त खुलेआम चलखेल गरेको नि हामीले देखिरहेका थियौँ, बेहोरेका थियौँ हामीले यता।
त्यो त यहीँको राज्य संयन्त्रले, यहीँको राजनीतिक दलका अगुवाहरूले, यी सबैले त मिलिजुली उसैलाई भनेको हो नि त, अनुरोध गरेको हो।
होइन, त्यो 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 अनुरोध भन्दा पनि तपाईँको चाहिँ यहाँको प्रवृत्ति हेर्नु न, 104 वर्षसम्म तपाईँ चाहिँ अब राणाहरूले यहाँ शासन गरे, उनीहरू के स्वतः रूपले नेपाली जनताको प्रतिनिधित्व गर्थे त भन्नु, हामीले त देखिरहेका छौँ नि। त्यसपछिको 7 सालको तपाईँको चाहिँ यो बाँकी अवधि पनि त्यहाँबाट चाहिँ अब ती सेता अङ्ग्रेज गएपछि भारतको सत्तामा बसेकाहरूले कति चलखेल गरिरहेछन् नेपालमा, त्यो त हामीले देखिरहेका छौँ।
त्यसका लागि सहजीकरण चाहिँ कसले गरिदिएको छ नेपालभित्र? उनीहरूका लागि खेल्ने अथवा उनीहरूको आफ्नो ठाउँ जस्तो बनाइदिने काम कसले गरेको छ?
होइन, यतैकाले गर्छन् नि बढी त, यतैकाले गर्छन्।
यतैकाले गर्छ।
यताकाले चाहिँ सत्तामा जानु पर्यो, चुनाव जित्नु पर्यो, उनीहरूका एजेन्डा नबोकिकन त तपाईँको यहाँ अस्तित्वै रहन गाह्रो हुन्छ नेपालमा राजनीतिक पार्टी।
अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ त? अब सवाल के रह्यो भने मार्क्सवादी लेनिनवादी हुँ भन्नेको नेतृत्वमा सरकार छ, काङ्ग्रेस हुँ भन्ने मानिसको नेता राष्ट्रपति छ, उपराष्ट्रपति मधेसी हुँ भन्ने उपराष्ट्रपति छ, अब सभामुख मार्क्सवादी लेनिनवादी हुँ भन्ने, प्रधानमन्त्री मार्क्सवादी लेनिनवादी हुँ भन्ने, त्यसै गरी राष्ट्रिय सभाको अध्यक्ष माओवादी हुँ भन्ने छ, अनि उपसभामुख फेरि होइन स्वतन्त्रवाला हुँ भन्ने छ। अब के के काण्ड पनि लागेको छ। अब यो सबै हेर्दा त सबै सबै छन्। अनि यो सहयात्रा र तपाईँहरू कसरी अबको सम्भावनालाई कसरी हेर्नुहुन्छ? के एक्लै केही गर्नुहुन्छ कि मिलेर गर्नुहुन्छ कि प्रचण्डजी कुन बेला कहाँ खुट्टो टेक्छन् पत्तो छैन, कुन बेला ओलीसँग मिल्छन् कि कुन बेला फेरि शेरबहादुरसँग मिल्छन् कि के गर्छन् टुङ्गो छैन, त के गर्नुहुन्छ त? अब साना जो पार्टीहरू, तपाईँहरूको लामो योगदान छ नेपालको राजनीतिमा, तपाईँको छवि पनि धुमिल छैन, म बुझ्दछु यो कुरा, तर गर्नुहुन्छ कि? अब त अर्को खालको राजनीति प्रारम्भ भयो, तपाईँहरूले के ल्याउन खोज्नु भएको थियो, के आयो सुनौ त?
होइन, अब चाहिँ कुनै राष्ट्रको जीवनमा यस खालका उतार चढावहरू, यस खालका चाहिँ गतिविधिहरू हुन्छन्। नेपालमा मात्रै होइन नि, दक्षिण एसियाका अरू देश पनि हेर्नु न, शक्ति राष्ट्रहरूका चाहिँ एजेन्डा बोक्नै पर्ने, त्यहाँ उनीहरूको चाहिँ एजेन्डाहरू चाहिँ नीतिहरू कार्यान्वयन गर्नुपर्ने। अब यस्तो स्थितिमा चाहिँ अरू पार्टीहरूले गर्ने के हो भने जनता त छँदैछन्। अब यी ठुला पार्टीको आडा लाएर उनीहरूको सहयोगमा संसदमा जान नसकिने मात्रै नहो, तपाईँहरू पनि संसदमा गएर यो मिडिया चलाउनु भएको छैन। त्यसो हुनाले तपाईँहरूले के गर्नुहुन्छ भन्ने कुरा त हामीले हाम्रो चाहिँ जनताको पक्षमा, अब राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा, विभिन्न खालका चाहिँ विदेशीहरूको हस्तक्षेप चलखेलका विरुद्धमा हामी संसदमा जान नसके पनि हामी जनताका बिचमा छौँ नि त। त्यस कारणले हाम्रो अभियान रोकिने भन्ने कुरा चाहे 2 दलीय हुन्, चाहे 10 दलीय हुन्, चाहे जे जे हुन्, हाम्रो आफ्नो नीति छ, आफ्नो सिद्धान्त छ, आफ्नो कार्यक्रम छ। स्वयं नेपाली जनता छन्, हामी त जनता बिचमा रहिरहन्छौँ। हामीले जनताको बिचबाटै हामीले आफ्ना आवाजहरू घन्काउँछौँ, जनमत तयार गर्दै जान्छौँ।
यो सरकार चाहिँ कसरी अघि बढ्ला अथवा के होला, तपाईँको विश्लेषण सुनाउन। बन्यो एमालेको नेतृत्वमा सरकार बन्यो, खड्गप्रसाद ओलीको नेतृत्वमा, अब त्यसपछि बाँकी अवधि फेरि शेरबहादुरको नेतृत्वमा बन्ने भन्या छ, संविधान संशोधन गर्ने भन्या छ, कतातिर मोडिएला
होइन, यसभन्दा पहिले चाहिँ 3 चोटि सरकारमा बसेर उहाँहरूले के के गर्नुभयो त्यो त प्रमाणै छ नि। अब उहाँहरूबाट बढी आशा, सुशासनको आशा, औद्योगिकरण देशमा हुने, कृषि क्रान्ति हुने, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई त म चाहिँ रक्षा गर्ने, भ्रष्टाचार चाहिँ उन्मूलन गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, अब त्यो गर्दैनन् भन्ने कुरा त यसभन्दा पहिले सत्तामा शक्तिमा बसेका बेला देखिहालियो नि। त्यस कारणले अहिले अब नयाँ कुरा गरेर आएर उहाँहरूबाट चाहिँ यो मुलुकमा चमत्कार हुन्छ, सुशासन हुन्छ, देश औद्योगिकरण हुन्छ, कृषि क्रान्ति हुन्छ, अब नेपालीका छोराछोरीहरू अब विदेश जानबाट रोकिन्छ, अब झन् चाहिँ निर्ब्याजमा चाहिँ अब बाटा खर्च दिने कुरा आएछ।
जानका लागि, विदेशीनका लागि
नेपालको श्रम शक्तिलाई विदेश जानको लागि अब बिना ब्याज, हेर्नुहोस् है, अब बिना ब्याज चाहिँ अब साहुले धेरै चर्को ब्याज लिइदियो, त्यसो हुनाले राज्यले नै खर्च गरेर अहिलेसम्म 1 करोड चान्चुन नेपाली चाहिँ विदेशमा छन् भन्ने कुरा छ, 3 करोड नेपाली भएको देशमा। त्यस कारणले अहिलेसम्म जहाँखेरि नेपालीहरूले चाहिँ अब चर्को ब्याज किनेर त्यो चाहिँ ऋण काटेर होइन, अब त्यो फेरि मेन पावर पनि चाहिँ सत्तामा बस्नेहरूकै संरक्षण छ। घुमाउरो रूपले तपाईँ चाहिँ सहकारीमा मनपरी कसले गरेको छ? बाहिरका ती दलालले माया गरेका छन्। त्यो दुध किसानहरूको हालत के छ? ती दुध किसानको चाहिँ अब त्यो असिनो पसिनो चाहिँ खाने तिनको रक्षा चाहिँ कसले गरेको छ? त्यस कारण तपाईँ चाहिँ नि अहिले अब छुट्टै चाहिँ यिनीहरूले चमत्कार गर्छन् भन्ने चाहिँ लाग्दैन। तैपनि अब भर्खर बनेको छ, विगतका कमी कमजोरीलाई तपाईँ चाहिँ नि अब सच्याएर अगाडि जान्छन् भने तपाईँ चाहिँ विरोधको लागि हामीले विरोध गर्दैनौँ, हेर्छौँ नि, हेर्छौँ तपाईँ चाहिँ।
कुर्ने, पर्खने, हेर्ने, केही समय हेर्ने। यो संविधान संशोधनमा पनि जान्छन् जस्तो लाग्छ कि अथवा यो एउटा नाटक मञ्चन गरिरहेछन् कि के?
अब यसो 72को संविधान संशोधन गर्ने भनेको परदेशै हो, अहिले सबलाई भालुको कन्सेप्ट भयो, बुझ्नु भएन? यति सानो मुलुकमा अब 55 डिग्री सेल्सियसमा चाहिँ बसेर नेपालीका छोराछोरी दिनको 4वटा लास आउँछ।
त्यहाँबाट उनीहरूले पठाएको रेमिटेन्सले यहाँ कल कारखाना नखोल्ने, उद्योग धन्दा नखोल्ने, खानी फ्याक्ट्री नखोल्ने, भएका पनि बेच्ने, अनि त्यसबाट यहाँ पाल्ने के भने मन्त्रीहरूलाई, सांसदहरूलाई। यहीँ काठमाडौँ तपाईँको जिल्लामा नि एउटा मन्त्रीजीले भन्नुहुन्थ्यो मलाई, सङ्घीय मन्त्रीले, 70 जना माननीय हुन्छ दाइ काठमाडौँ जिल्लामा मलाई भन्नुहुन्छ। ती काठमाडौँ जिल्लामा यो महानगरपालिकाभित्र संसद र प्रदेशका ती 70 जना माननीयहरू काम के हो, सांसदहरू काम भन्नुहोस् त। भनेपछि अब यो चाहिँ राष्ट्रले चाहिँ धान्न नसक्ने कुरा स्पष्ट छ। यिनका मना पनि बिदा छ हेर्नुहोस्। अब
70 जना त निर्वाचितै छन्। त्यसो भए निर्वाचित प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रिय काठमाडौँ जिल्लाका मात्र
निर्वाचित सांसद काठमाडौँ जिल्लामा मात्रै, ल भन्नुहोस् त, यति ठुलो सांसदको सङ्ख्या, यति धेरै मन्त्रीको लर्को, प्रदेशका मन्त्रीहरूको सङ्ख्या हेर्नुहोस् त, तिनको काम के हो? कमाउने, भ्रष्टाचार गर्ने, ठग्ने, के के महसुस गरेका छन्। त्यस कारणले होइन, संविधान संशोधन नै गर्ने हो भने राष्ट्रिय जनमोर्चाले पहिलेदेखि भन्ने आएको प्रदेशको औचित्य छैन।
प्रदेश मन्त्रीका काम प्रदेश खारेजी, प्रदेश सरकार।
प्रदेश खारेज गर्नु, मैले त सदनमा पनि दर्जनौँ पटक भनेको छु, प्रदेश खारेज गर्नुपर्छ। हेर्नुहोस् है, यदि संविधान संशोधन गर्ने हो भने अरू त तपाईँको चाहिने अब समानुपातिक, समावेशी, अब चाहिँ विभिन्न ती अरू त अब त्यो खारेज गर्नुपर्ने त औचित्य छैन। अहिले खारेजै गर्न यदि यिनीहरूले राष्ट्र र जनताप्रति यिनीहरू इमान्दार हुन् भने 3-4 खरब खर्च हुन्छ प्रदेशमा। फेरि यहाँ सिंहदरबारमा जे गर्छन् प्रदेशमा अर्को दिन त्यो भइहाल्छ। ल हेर्नुहोस्, अब 7वटा मन्त्रालय कति हुन्छ प्रदेशमा, त्यसलाई चाहिँ मन्त्री त्यहाँ राख्न पर्यो भने मन्त्रालय थपेर पनि अब त्यहाँ चाहिँ विभिन्न राजनीतिक पार्टीहरूका नेताहरूलाई व्यवस्थित गर्न हो प्रदेश। नेता र कर्मचारीको मानसिकता एकात्मक, मुलुकलाई लाने सङ्घात्मक, तपाईँले त देखिरहनु भएको छ। त्यस कारणले यदि संविधान संशोधनै गर्ने हो र यिनीहरू इमान्दार हुन् भने प्रदेश खारेज गर्नुपर्छ।
मानसिकता, त्यसमा राष्ट्रिय जनमोर्चाको पुरापुर साथ रहनेछ। प्रदेश
साथ मात्रै होइन, संविधान बनाउँदाका बखत राष्ट्रिय जनमोर्चा चाहिँ संविधान त दुईटै सभामा छ त। प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, सिंहदरबारको चाहिँ त्यो केन्द्रीकृत शासन प्रणालीलाई गाउँपालिका नगरपालिकामा लैजाउँ। यो चाहिँ अब यो प्रदेशको औचित्य छँदै छैन, प्रदेश चाहिँ सम्भवै छैन, व्यवहारिकै छैन, यसो नगरौँ। कुनै अब हामी सङ्घीयताका विरोधी भन्छन् नि हामीलाई, हामी त प्रणालीका त विरोधी हुँदै होइनौँ नि। जुन बेला तपाईँ चाहिँ अमेरिकामा त्यत्रा चाहिँ राज्यहरू मिलेर चाहिँ अब मिलेर उनीहरूलाई एक ठाउँ राख्नको लागि, छरिएर रहेका राष्ट्रहरूलाई एक ठाउँ राख्नको लागि नै सङ्घीयता हो।
यो सिद्धान्त त नै गलत छ। त्यसो भए नेपालको सन्दर्भमा सङ्घीयता
गलत छ नि, होइन छरिए
यो के प्रयोजनलाई ल्याइयो भन्ने लाग्छ।
यहाँ त यही हविगत गराउनलाई अझ 14-15वटा जातीय राज्य बनाउने कुरा थियो। ल हेर्नुहोस् है, त्यो चाहिँ पहिलो संविधान सभामा त तपाईँको चाहिँ त्यो जोरदारले आएको थियो नि, ठुला ठुला चाहिँ विज्ञहरू, जानकारहरू पालो गरी गरी अस्ट्रेलिया गए तपाईँको कति सांसदहरू, विज्ञहरू, मै हुँ भन्नेहरू तपाईँको चाहिँ त्यो ज्यान पाल्ने यसो यसमा तपाईँको चाहिँ विदेशीहरूले लगानी लगाए।
तुइयो त्यो चाहिँ
यहाँ हेर्नु, यसलाई जातीय राज्य गराउने।
के फाइदा उनीहरूलाई?
यहाँ जब अस्थिरता हुन्छ, उनको रोटी सेक्ने नै त्यही बेला हो नि। अनि यहाँको चाहिँ देशको राष्ट्रियता मजबुत भयो, जनताको बिचमा चाहिँ अब एकता बढ्यो, सबै जात जाति भाषा भाषी धार्मिक समुदाय भने त के खेती गर्ने उनीहरूले? त्यसो भएको हुनाले त्यो प्रजातान्त्रिक विकेन्द्रीकरण गर्नुपर्ने आवश्यकता थियो। एकात्मक प्रणालीभित्र पनि तपाईँको चाहिँ नि केन्द्रीकृत शासन चाहिँ सिंहदरबार मात्रै चाहिँ अधिकार राखेर जनताले अधिकार पाएन भने त त्यो ठिक थिएन। तर त्यो चाहिँ 7-7वटा प्रदेश बनाएर जुन खालको चाहिँ एउटा राष्ट्रलाई आर्थिक रूपमा चाहिँ चौपट पार्ने, डुबाउने जुन काम भएको छ, 24-25 खरब ऋण छ ल भन्नुहोस् त। अब
मुलुक राज्य त्यो
हो मुलुक। अब त्यस्तो मुलुकले तपाईँ चाहिँ रेमिटेन्स ल्याएर यहाँ 7वटा प्रदेश चलाउने, अनि 7 ठाउँ राष्ट्रपति, अनि 7 ठाउँ तपाईँ चाहिँ त्यहाँ चाहिँ खर्च कति हुन्छ भने साधारण खर्च। त्यस कारणले संविधान संशोधन गर्न पर्छ, अरू कुरा परेन, प्रदेश चाहिँ हटाउनु पर्छ। अहिले
संविधान संशोधन साँचो मानेमै गर्लान् कि नगर्लान्, तपाईँको ब्रह्मले चाहिँ के देख्छ?
उनीहरूले चाहिँ देखाउँछन् खसी नेपाली जनतालाई, खुवाउँछन् फर्सी, हामीले त भोगेका छौँ।
यो संशोधन उहिले केही हुँदैन, नेपालीको हितमा भयो भने पनि केही हुँदैन यसको अर्थ।
अब चाहिँ होइन कमसेकम प्रदेश हटायो भने त ठुलो चाहिँ काम भयो नि त। प्रदेश हटाउन यिनलाई किन दिन्नन् भन्नुहुन्छ भने जसले यसलाई सङ्घीय, यो देशलाई सङ्घीयता फसाएर आफ्नो रोटी सेक्नु थियो नि यहाँ, यसलाई क्रीडास्थल बनाउनु थियो नि यहाँ, यो हालतमा पुर्याउनु थियो नि। उनीहरूले चाहिँ प्रदेश खारेज गर्न मान्दैनन्, जसले बोकाएको उसले। तपाईँलाई थाहा छैन, मैले नि यहाँ भने होइन, अन्तरिम संविधानमा तपाईँ चाहिँ 47 सालको संविधान खारेज भएपछि त अन्तरिम संविधानमा तपाईँ चाहिँ के लेखाए यिनलाई भनेर भन्दाखेरि तपाईँ चाहिँ नि अब नेपाललाई सङ्घीय प्रणालीमा लाने भनेर अन्तरिम संविधानमा लेखाए।
प्रदेश खारेज गर्दैन त्यस।
त्यो त संविधान सभाको अधिकार हो गरी। नेपाललाई सङ्घीय प्रणालीमा लाने कि एकात्मक प्रणाली नै कायम गर्ने भन्ने कुरा त त्यो संविधान सभाको अधिकार हो। संविधान सभाको चुनावै हुन बाँकी छ। अन्तरिम संविधानमा नेपाललाई सङ्घीय प्रणालीमा लाने भनेर लेखाइहाले यिनलाई, अनि एक मधेस एक प्रदेश लेखाइहाले ल हेर्नुहोस्। अनि मधेस प्रदेशलाई चाहिँ हिमाल र पहाडबाट अलग गर्ने योजना बनाइहाले अन्तरिम संविधान भनेपछि त्यो त संविधान सभाकै अधिकार हनन भएन।
त्यो बाह्य निर्देशनको उपज थियो यो सबै।
त्यो त ग्यारेन्टी नै हो।
त्यो किन एउटा देशको नागरिक जो यही नागरिकका कारण ऊ नेता भएको छ, यहीँको खान्छ, सब चिज यहीँबाट उसलाई सुविधा छ, हर चिज प्राप्त छ, तर त्यो विदेशीको तृष्णा अर्थात् उसको इच्छा पुरा गर्न किन परिचालित हुन्छ, के चिजले उसलाई प्रेरित गर्छ र त्यो अरूको हितमा काम गर्छ? मुलुकमा बसेर मुलुककै विरुद्ध बेइमानी गर्छ, नेपाली टोपी लगाउँछ, नेपाली बोल्दछ, नेपाली नागरिकता बोकेर हिँड्छ, म नेपाली हुँ भन्छ, नेपालको प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री हुँ, नेता हुँ, फल्ना पार्टी ढिस्काना पार्टीको प्रमुख हुँ भन्छ। उसको हित विदेशीको हित किन गर्छ?
निजी स्वार्थको लागि, निजी स्वार्थ, पारिवारिक स्वार्थ, गुटगत स्वार्थ, आफ्नो महत्वाकांक्षा।
निजी मात्र निजी स्वार्थ
तपाईँले अधिकांश चाहिँ संसारका देशहरू हेर्नुहुन्छ भने अफ्रिकी देशहरूमा, एसियाकै कतिपय देशहरूमा जनतालाई चाहिँ अब भरम पार्ने, सत्ता र शक्तिमा जानुभन्दा पहिले धेरै चाहिँ एउटा ठुल्ठुला क्रान्तिकारी कुरा गर्ने, समाजवादी कुरा गर्ने, यो मुलुकलाई तपाईँ चाहिँ नि स्विजरल्यान्ड बनाउने कुरा थियो नि, सङ्घीयता ल्याउने भन्दा पहिले स्विजरल्यान्ड बनाउने भन्ने कुरा मात्रै होइन, स्विजरल्यान्ड नै घुम्न कतिचोटि गए,
भन्थे, स्विजरल्यान्ड बनाउने कस्तो हो कस्तो हो।
स्विजरल्यान्ड हेर्न लगाएर त्यहाँ तपाईँ चाहिँ यहाँको यो मुलुकको अवस्था के हो, यसको अवस्थिति के हो, शक्ति राष्ट्रले कसरी इतिहासको कालदेखि नै यहाँ चलखेल गरिरहेका छन्, यहाँको प्राकृतिक साधन स्रोतमाथि कसरी उनीहरूले दाइँ हालिरहेका छन्, यहाँका शासकहरूलाई कसरी रिहाइरहेका छन्, त्यो कुरासँग मतलब भएन। मतलब के भयो भनेर भन्दाखेरि यहाँ चाहिँ उनीहरूको चाहना पुरा गर्नको लागि उदारीकरण चाहिँ नेपालको लागि ठिक थियो त। तपाईँ चाहिँ नेपालमा चाहिँ पञ्चायत कालमा अब लोकतन्त्र थिएन, निश्चित हो, हामीले त भोग्यौँ। तर चाहिँ उद्योग धन्दा कल कारखाना थियो त, गलैँचा उद्योग थियो, जुत्ता छाला जुत्ता कारखाना थियो, कागज कारखाना थियो चाहिँ उमा नारायणघाटमा। हेर्नुहोस्, हामी निर्भर थियौँ कागज कारखानामा। ती सारा तपाईँको के भयो भने बेलायत र अमेरिकाले जब उदारीकरणको नीति ल्याए यहाँ 38 सालदेखि सुरु भयो। यहाँ भन्नलाई चाहिँ बहुदल आएसी भन्छन्। अब त्यो तपाईँ चाहिँ यहाँ त के रहेछ भने तपाईँको चाहिँ अब यहाँका आफ्ना उद्योग धन्दा कल कारखाना सारा तपाईँ निजीकरण। सबभन्दा बिग्रियो के?
राज्यले शिक्षाको जिम्मा लिन हुन्न भने निजीकरण, स्वास्थ्यको जिम्मा लिन हुँदैन, रोजगारीको जिम्मा लिन हुँदैन। यो कसलाई दिनुपर्छ भन्दा व्यापारीलाई। अब व्यापारीले चाहिँ त्यो स्वास्थ्यको जिम्मा, शिक्षाको जिम्मा, रोजगारीको जिम्मा लिएपछि उसले त्यसो गर्न भन्दा उसले विदेशीहरूको तपाईँको चाहिँ दलाली गरेर उसलाई नाफा हुने भयो। यहाँ तपाईँले उत्पादन गरेर, कृषिमा उत्पादन गरेर होइन, अब खुर्सानीमा, तेलमा चाहिँ आलुमा, तरकारीमा तपाईँले उत्पादन गरेर तपाईँलाई गाह्रो पर्ने भयो। त्यसो हुनाले व्यापारी कता लाग्यो भने तपाईँ चाहिँ बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेको सामान ल्याएपछि तुरुन्तै नाफा हुने भयो। तपाईँले यहाँ कल कारखाना उद्योग धन्दा खोल्दाखेरि सत्तामा बस्ने, शक्तिमा बस्नेहरूको त्यो राष्ट्रिय प्रवृत्ति छैन, राष्ट्रको पक्षमा चिन्तन छैन। त्यसो हुनाले व्यापारीलाई पनि के भयो भनेर भन्दाखेरि दलाली गर्ने, लगानी लगाउनु पनि परेन। बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेको तपाईँले यहाँ सामान ल्याउनुहोस्, चाहे गाडी ल्याउनुहोस्, चाहे मोटरसाइकल ल्याउनुहोस्, चाहे खाद्य पदार्थ ल्याउनुहोस्, ल भन्नुहोस् न। अब त्यो दलाली गरेपछि त के भयो भने उसले एक प्रकारले उसले लगानी नै लगाउनु परेन, यहाँ नाफा गर्छ, आफूले पनि खान्छ, उनीहरूलाई नाफा दिन्छन्। हेर्नुहोस्, अनि मर्ने त को भन्दाखेरि यहाँका जनता, साधारण जनताहरू। हेर्नुहोस्, यहाँ आलु हुन्न नेपालमा, कति आउँछ विदेशबाट आलु भन्नुहोस् त। बेसार भियतनामबाट ल्याएको कुरा तपाईँले थाहा पाउनुभयो, 11 क्विन्टल बेसार। तराई भित्री महेशमा पहाडमा तपाईँ चाहिँ बेसार जहाँ पनि हुन्छ नि। प्याज कति आउँछ भन्नुहोस् त यहाँ, लसुन, प्याज, खुर्सानी, अनि धान चामल, यस्तै हो नेपालको इतिहास। तपाईँ हामी सानो सानो छँदाखेरि हामीले यसै गर्थ्यौँ, हामी धान चामल पठाउँदैन थियौँ बाहिर। त्यसो हुनाले यहाँ तपाईँ चाहिँ अब पुँजीपतिहरू के भयो भने यहाँ जोखिम मोलेर कल कारखाना खोलेर मजदुरहरूलाई चित्त बुझाएर यहाँ चाहिँ त्यसो दुःख गर्नुभन्दा विदेशीहरूको सामान ल्यायो, बेच्यो, अनि त्यसबाट कामसाम खायो, फेरि उता ल्यायो। तपाईँ यहाँ चाहिँ सबै चाहिँ पहाडतिरका तपाईँ जानुहोस् त बस्तीका बस्ती उजाड छन्, खेतबारी सबै बाँझ छन्। तिनै खेतबारीमा उब्जाउन हुने सामानहरू, खाद्य सामानहरू सबै बाहिर आएर भनेपछि देश चाहिँ उँभोतिर लाग्यो, अधोगतितिर गयो।
त सम्भावना छैन अब त तदर्थमा यथास्थितिमा कुनै सुधार हुने तपाईँ सम्भावना देख्नुहुन्न।
होइन, त्यो यदि त्यो सुधार हुन्न भने तपाईँ चाहिँ देशको अस्तित्वमा पनि प्रश्न चिन्ह खडा हुन्छ।
यो नेतृत्व, यो प्रवृत्ति त्यो ठाउँमा छ।
त्यो खतरा छ।
त्यो तपाईँ जस्तो मान्छे, अब हुन त तपाईँ उप प्रधानमन्त्री पनि हुनुभयो, अहिले पनि सांसद हुनुहुन्छ, यिनै काङ्ग्रेस, यिनै एमाले, यिनै माओवादीका नेता जो पटक पटक सरकारमा गए, पटक पटक 34-35 वर्षदेखि निरन्तरता दिइरहेका छन्, उनीहरूका बीचमा बस्दा जो तपाईँको नजरमा जसरी यिनीहरू बिचौलियाको काम गरिरहेछन्, जनताप्रति बेइमानी गरिरहेका छन्, राष्ट्र उप घात गरिरहेका छन्, त तिनीहरूका माझमा तपाईँलाई बस्दा चाहिँ कस्तो हुन्छ, के लाग्छ? यी मानिसहरू कस्ता मानिस हुन् जो तपाईँहरूकै माझमा बस्छन्, तपाईँहरूसँगै छलफल पनि गर्छन्, सरसल्लाह गर्छन्, यो कस्तो लाग्छ
होइन, हामीहरूको माझमा छैनन् भन्दा पनि तपाईँ उनीहरू जनताकै माझमा छन्।
जनताके?
जनतैले बारम्बार लाइसेन्स दिएर पठाउँछन्। यो होइन, यो परिस्थिति आउनमा ती सीमित नेतामा जिम्मेवार छैन
कहाँनिर चुक भयो? यसको अर्थ होल मानिस
हो। तर म चाहिँ अब के छ भन्दाखेरि अब यो विकृति विसङ्गति आउनमा त तपाईँ चाहिँ नि उनीहरूले एकचोटि बदमासी गरे त फेरि जान्छन् नि लाइसेन्स लिन। जनता जिम्मेवार छैनन्,
5 वर्षमा रिथिङ पुनर्विचार गर्नु पर्थ्यो जनताले भन्न।
गर्दैनन्। तपाईँले मिडिया नि कोही कोही मिडिया होला नि त दुधको दुध पानीको पानी राष्ट्र र जनता पक्षमा चाहिँ बोल्ने, नत्र अधिकांश तपाईँ चाहिँ गोदी मिडिया भन्छ नि त्यो त
काखमा बस्ने, काखमा राखिएका काखे मिडिया।
हो त। काखमा बसेर तपाईँ चाहिँ के के फाइदा हुन्छ? त्यसो हुनाले मैले धेरै ठाउँमा भन्ने गरेको छु, मुलुक बन्नलाई, मुलुकले चोला फेर्नलाई सबभन्दा पहिले राजनीति गर्ने राजनेताहरूले राष्ट्र र जनतालाई केन्द्रमा राखेर तपाईँ राजनीति गर्नुपर्छ, शासन गर्नुपर्छ। हामीले जति पनि विकसित देशहरूका इतिहास हेर्छौँ, ती नेताहरूको इतिहास हेर्छौँ, पढ्छौँ, उनीहरूले कसरी आफ्नो राष्ट्र बनाए, उनीहरू पहिलो प्रथम आफू बनेर चाहिँ जनता बनाउन लागे कि राष्ट्र बनेर उनीहरूले चाहिँ आफू जे भए पनि त्यो आदर्श, त्यो नैतिकता, राष्ट्र र जनतालाई केन्द्रमा राख्ने जुन तपाईँको चाहिँ एउटा संस्कृति हो, त्यो चाहिँ आचरण हो, त्यो चरित्र हो, त्यो त देखिएन। त्यो नदेखिएपछि तिनलाई दनक दिने, तिनलाई चाहिँ दनक दिने के हो भन्दाखेरि 5 वर्षपछि त फेरि तिनी लाइसेन्स लिन त जान्छन्
त जनताको त्यो चेतनाको स्तर उठ्नु पर्यो।
पऱ्यो नि त। जनताले चाहिँ के ठिक हो बेठिक हो भन्ने कुरा नछुट्याउने बेलासम्म त यो रजाइ भइरहन्छ। हामीले खालि नेतालाई मात्र दोहोरो हात लाउँछौँ, उनीहरू त जाँदै लाइसेन्स लिएर आउँछन् त पटक पटक।
त सर एउटा बताइदिनुहोस् त, यसमा दुई तीनवटा कुरा भनिन्छ कि अपोजिसन अर्थात् प्रतिपक्षमा काम राजनीति गर्ने जस्तो यहाँहरू जस्तो मानिसले, हामी पत्रकार जस्तो मानिसले अथवा समाजका जो प्रबुद्ध नागरिक छन् उनीहरूले जनतालाई सचेत गराउन सकेनन्, फलत जनता अलि गबुल्टो भन्छ नि, अलि नबुझ्ने भए, त्यसकारण तिनले जे जे भन्यो त्यही पछि लाग्छन्। यसकारण गुजाराको कुरा छ, गुन्डा छन्, पैसा छ, अनि कार्यकर्ता बनाइदिएका छन्, काहीँ न काहीँ जोडिएको छ, सहकारीका नाममा जोडिएको छ, केही ठगीका नाममा जोडिएको, गुजारा ठगी हुट गरेर गुजारा चलाइरहेछन्। त्यो कार्यकर्ता भ्रमित छ, यो त मेरा लागि सबै चिज हो, यो नभए म सिद्धिन्छु भन्ने भ्रममा छ। त्यसकारण ऊ जेलिएर बस्छ, बाध्य भएर कार्यकर्ताकै रूपमा रहिरहन्छ र भोट हाल्छ। त्यसकारण प्रतिपक्षको भूमिका कमजोर रह्यो, प्रबुद्ध नागरिकको बौद्धिक मानिसहरूले त्यो ढङ्गले भूमिका निर्वाह गर्न सकेनन्। परिणामत देशको हविगत यो छ, जनता भ्रमित छ भन्छ नि त, त्यसमा दोषी तपाईँ पनि हुनुभयो।
होइन होइन, त्यो जनतालाई आवश्यक मात्रामा सचेत गराउन नसकेको, सङ्गठित गर्न नसकेको, यो प्रतिकूल स्थितिलाई पनि अनुकूल स्थितिमा बदल्न नसकेकोमा त मेरो जिम्मा नि पर्छ नि, होइन? मेरो जिम्मा नि पर्छ। सबै मिडियाहरूले चाहिँ भ्रष्टाचारीहरूलाई बोकेर हिँड्छन् पनि म भन्दिनँ। हेर्नु, सबै मतदाताले चाहिँ भ्रष्टाचारीलाई नै बोकेर हिँड्छन् भन्ने कुरा भएन। सबै बुद्धिजीवीहरूले, सबै चाहिँ अब नागरिक समाजका मान्छेहरूले भ्रष्टाचारीले सबैले बोक्छन् भन्ने होइन। अधिकांश तपाईँको चाहिँ नि निजी स्वार्थ, तपाईँले भनिहाल्नुभयो नि, यिनको विरोध गर्ने हो भने आफ्नो चाहिँ अब घाँटी सुक्छ, रोजीरोटी सुक्छ।
रोजीरोटीको समस्या।
त्यसो हुनाले जे गरे पनि अब जस्तो भनौँ न, एकैचोटि मुख्य सचिवदेखि लिएर 10 जना सचिवको चाहिँ भ्रष्टाचार गरेको नाम आयो केही दिन पहिले, प्रशासनमा बस्नेहरू। त्यो केबाट भएछ भनेर भन्दाखेरि उनीहरूले तपाईँको चाहिँ कसै न कसैको आडमा त्यो गरेको छ, त्यो उनीहरूले एक्लै गरिरहेका छैनन्। हेर्नु, उनीहरू कमसेकम त्यति पक्रिए त लडाइँ त छ त, सबैले आँखा चिम्लेर जे भएछ त्यो ठिकै भएछ भनेर सबै त हिँडिरहेका छैनन्। त्यस कारणले त्यो सकारात्मक पक्षमा त्यसको तपाईँको चाहिँ वृद्धि हुनको लागि निर्णायक वारपारको तपाईँको चाहिँ यो विकृति विसङ्गतिको विरुद्धमा वारपारको चाहिँ छिनोफानो गर्नलाई, त्यो चाहिँ वातावरण तयार गर्नलाई इतिहासमा समय लाग्दो रहेछ। हामीलाई छिट्टै चाहियो।
त यो चाहिँ के अलि लामै समय यस्तै चलिरहन्छ कि कुनै परिवर्तनको सङ्घारतर्फ मुलुक उन्मुख छ अहिले?
एउटै स्थितिमा त रहँदै रहन्न समाज,
त परिवर्तनमा जान्छ
जान पर्यो नि,
त
कि चाहिँ परिवर्तन जान्छ कि चाहिँ मुलुकै रहन्न। हेर्नुहोस् त्यो ठाउँमा हेर्नुहोस्,
त्यो ठाउँमा हामी विद्रोह हुन्छ, अर्को अवस्थामा जान्छ कि चाहिँ मुलुक रहँदैन, त्यो ठाउँमा हामी पुग्यौँ
त्यो हो। अब यो अहिलेको चाहिँ विकृति विसङ्गति छ, यसलाई नेपाली जनताले त म चाहिँ परिवर्तन गर्न सकेनन् भने त यही अवस्थामा त मुलुक रहिरहन्न नि, रहन्न
रहँदैन। तपाईँले त्यो एक हिसाबले संविधानको बारेमा चित्त बुझ्ने गरेर मलाई जवाफ दिनुभयो, तर यसैमा प्रश्न, यो सरकार चाहिँ कहिलेसम्म यसै गरी आलो पालो बाँकी अवधि चलिरहन्छ कि बिचमा गड्याङगुडुङ होला जस्तो लाग्छ? ब्रह्मले के देख्छ तपाईँको भन्न सक्छ?
भन्नै सकिन्न। अब तपाईँको चाहिँ होइन 20 महिनामा अब चाहिँ प्रचण्डजी नै दुईचोटि बालकोट पुग्नुभयो, उहाँले 74मा त हन्डर खाएको हो नि, त्यत्रो पार्टी नै लगेर बुझाएर आधी आधी प्रधानमन्त्री खाने भनेर हेर्नुहोस् है, प्रधानमन्त्रीको पद छोडेपछि पनि फेरि तपाईँको चाहिँ नि अब चाहिँ त्यति अन्डर खाएकाले त अब बारम्बार त्यतै कुदिरहनु भयो।
त्यो निर्णायक को हो?
त्यसो हुनाले तपाईँको चाहिँ त्यो बारीमा जोत्ने गोरुले पनि त्यो जोत्दाखेरि चाहिँ केही गरी अकल झुकल ढिकाड खुट्टो खस्यो भने अर्को पटक त्यही बारीमा जोत्न जाँदाखेरि त्यो छेउमा त्यो गोरु पनि जाने, त्यहाँबाट मेरो खुट्टो खस्छ
झस्किन्छ, विगत सम्झिन्छ।
सम्झन्छ उसले, यो ढिकाड खुट्टा खस्छ।
हो,
यहाँ त हाम्रा साथीहरूलाई त्यो पनि अनुभव भएन। हेर्नुहोस् है, अब सत्तामा जान सकिन्छ भने जे गर्न पनि तयार हुने
त्यसकारण कुन बेला के हुन्छ भन्न सकिँदैन, अनुमान नगर्नु।
भन्नै सकिन्न। अब अहिले तपाईँ चाहिँ यहाँ 2 वर्षको कुरा आएछ, 2 वर्ष पनि अब चाहिँ एमाले होइन गोली बस्ने त्यहाँ 2 वर्ष कुरा त त्यही आएछ। त्यसो हुनाले अब पहिले पहिले पनि त्यही भने, 74मा तपाईँ चाहिँ हामी जम्मा हुँदा पनि काङ्ग्रेसले फकाउँदा मैले नमाने। हेर्नु, 74मा आफै पनि सदनमा आइनँ, त्यो बेग्लै कुरा हो हाम्रो, होइन। त्यस कारणले त्यति बेला वामपन्थी जम्मा हुने कुरामा असाध्यै चाहिँ ठुलो एउटा अभियानै थियो, त्यो राम्रो थियो। अब त्यो 6वटा प्रदेशमा आफ्नो वामपन्थीहरूको सरकार छँदै थियो, आफू यहाँ आलो पालोको कुरा थियो केन्द्रमा, के के देखियो हामीले हेर्नुहोस् त। मान्छे त तिनै हुन् पात्र त। अब उनीहरू कति सच्चे, विगतमा गरेका आफ्ना गल्ती कमजोरीले जनताका अगाडि यो गल्ती कमजोरी भयो है, संविधानमा चाहिँ हुँदै नभएको व्यवस्थालाई चाहिँ प्रयोग गरियो, दुधैचोटि संसद भत्काउनु, सर्वोच्चले अधिकारै थिएन यो भत्काउनु भनिसकेपछि त्यसलाई स्वीकार नगर्नु। अझ सुन्नमा आएको त के भन्दा चाहिँ एमाले बचाउनको लागि संसद भत्काएको भन्ने कुरा आयो उहाँले भनेको
अनि त्यस्तो स्थितिमा पुगेको त्यो काङ्ग्रेस पनि सायद तपाईँले भनेकै जस्तो धारणा राख्थ्यो होला। त्यो खड्ग प्रसाद ओलीको नेतृत्वमा काङ्ग्रेस समेटिनु चाहिँ कहाँबाट सम्भव भएको, के भएको छ यो
होला नि, कतै न कतैको चाहिँ हिसाब किताब जुइन कहीँ जोडिएको होला, जोडियो होला।
त? जुइनो जुइनो जोडिएको छ। त अब तपाईँको विचारमा अब वाम के भन्दै गर्नु,
अब एउटा कुरा के हो भने त म चाहिँ नि अब सामान्य उहाँहरू चाहिँ संसदीय प्रणाली मान्ने कुरा नै हुन्थ्यो भने त अब त्यो 90 सिटवालाले त्यो चाहिँ 79को पुस 10 गते त 90 सिटवालाले राज्यको नेतृत्व गर्ने, 80 सिटवालाले अरू जम्मा गरेर प्रतिपक्षमा बसेर 90 सिटवालालाई चाहिँ ठिक गर नत्र यो ठाउँमा हामी आउँछौँ भन्नु संसदीय व्यवस्था मान्ने भएको भए हो त्यो हुन्थ्यो नि।
खबरदारी गर्ने, दबाब सिर्जना गर्ने, मूल प्रतिपक्षको भूमिका निर्वाह गर्नु, अब के चाहिँ हो त यो, के व्यवस्था भयो यो?
खै के हो कि यो के व्यवस्था भयो भने ट्याक्टी टिकडम षड्यन्त्र गरेर सत्तामा जाने, सत्तामा गएर चाहिँ राष्ट्र जनतालाई सेवा सुविधा होइन कि भ्रष्टाचार गर्ने,
अब तपाईँ कम्युनिस्ट हौ भन्नेहरू अर्थात् वामपन्थीहरू त छिन्न भिन्न हुनुभयो, एमाले र काङ्ग्रेस मिलिदियो, तपाईँहरूलाई त सिद्ध्याउने हिसाब किताबमा गए उनीहरू। अब के गर्नुहुन्छ त? कम्युनिस्ट हौ भन्नेहरूको भविष्य के हुन्छ त? अर्कोतर्फ पुष्पकमल दाहालजी समाजवादी मोर्चा भन्दै थिए, त्यसमा उपेन्द्र यादव फुत्किए, त्यहाँबाट अलग्गिए उपेन्द्र यादव, माधव कुमार नेपालजी अनि विप्लव पुष्पकमल दाहालहरू समाजवादी मोर्चा पनि भन्दैछन्। यो समग्रमा अब कम्युनिस्ट हौ भन्नेहरूको नेपालको राजनीतिमा भविष्य के अन्धकार अब सिद्धिने ठाउँमा प्रवेश गरेको
सिद्धिने त कुरै भएन।
हो? कसरी बाँच्छ त? अब बदनाम देखिन्छ। अब कहिले पुष्पकमल दाहाल एउटा नारा लिएर हिँड्छन् काङ्ग्रेससँग, फेरि त्यसपछि खड्ग प्रसाद ओली फेरि काङ्ग्रेससँग हिँड्छन्, काङ्ग्रेस फेरि कहिले पुष्पकमल दाहालको नेतृत्वमा हुन्छ, कहिले खड्ग प्रसाद ओलीको नेतृत्वमा हुन्छ। यो सबै हेर्दाखेरि पार्टीहरू यहाँभन्दा नङ्गा हुने, नाङ्गो भन्छ नि, कुनै केही बाँकी नै छैन। अनि कसरी कहाँबाट बाँच्छ राजनीति, कसरी उनीहरूलाई श्रद्धा भाव प्रकट हुन्छ?
यसो नेता आउँछन् जान्छन्, जनता त रहन्छन्। अब तपाईँले के गर्नुहुन्छ, हामी चाहिँ यिनीहरू छन् भनेर राजनीति गरे हो र नेपालमा कुनै बेला त राजनीति पार्टीलाई चाहिँ अब चल्नै दिइन्थ्यो, त्यति बेला नि त हामी राजनीति गरिरहेका थियौँ त। त्यही कारण हामीसँग सिद्धान्त छ, नीति छ।
तर मान्छेले त नि सर, मान्छेले भन्दा त ए राणा हेरियो, राजा हेरियो, पञ्च हेरियो, काङ्ग्रेस हेरियो, कम्युनिस्ट हेरियो, मधेसी हेरियो, जनजाति हेरियो, अनेक यी स्वतन्त्र फोतन्त्र अनेक हेरियो, सबै एकै ड्याङका मुला रहेछन्, यी केही काम लाग्दैन, एकै खाडलमा हाल्नुपर्ने रहेछ भन्ने भयो नि त। मान्छेले त यसो हेर्दा त त्यही त भन्ने भयो नि त,
होइन, खाडलमा हाले केले हुन्छ त्यसो भन्ने सक्छ त उसो भए?
होइन? मान्छेले त त्यही त भन्ने भए, सबै एउटै रहेछन् भन्ने भए त एक्सपोज भयो नि त।
होइन भन्छन्। नै नै नै, सबै एउटै भन्ने पनि होइन त। ल, जसले गरेका छन् त्यसलाई भने हो नि त। ल भन्नु न, 51 सालदेखि राष्ट्रिय जनमोर्चा नै छ सदनमा। मै गएँ त 9 महिना सरकारमा बस्यो त, लेखा समितिमा बस्यो राष्ट्रिय जनमोर्चा। त्यस कारणले सबै एउटै हुन् भन्ने कुरा त्यो निरर्थक कुरा हो। त्यसो हुनाले
होइन, परीक्षण भयो, परीक्षण हुँदा अब 34-35 वर्षदेखि त्यस्तै देखियो।
होइन,
भलै यसमा तपाईँमाथि धेरै आरोप लाउने कुरो छैन, तर अरूको सवालमा त परीक्षण भयो नि त।
होइन त्योभन्दा यसो हो, होइन होइन, यो संसदीय व्यवस्थाभित्र यसको त म चरित्रै यस्तै हो मान्नु।
यो व्यवस्थै काम लाग्दैन भन्ने कुरा।
होइन होइन, यो चाहिँ केही अस्थायी रूपले यो कामै नलाउने भए त यसको लागि त्यो लड्नै पर्ने थिएन, तर यसलाई चाहिँ उपयोग गरेर अगाडि जानुपर्छ। यही नै अन्तिम व्यवस्था हो भनेर जसले तर मारिरहेका छन् नि, त्यो कुरा असत्य हो। यो तपाईँको चाहिँ नि अब पारिवारिक शासनको तुलनामा, निरङ्कुश शासनको तुलनामा यदि चाहिँ निरङ्कुश सत्ता शक्ति त्यो भोलि आयो भने तपाईँले र मैले बसेर चाहिँ राजनीतिक पार्टीहरूको बारेमा, मिडियाको बारेमा, देशको बारेमा, शक्ति राष्ट्रको बारेमा यति कुरा गर्न तपाईँ मैले सक्छौँ?
स्वतन्त्रता अवश्य चाहिन्छ, अर्थात् फ्रिडम,
चाहिन्छ। यही स्वतन्त्रतालाई, यही मौलिक अधिकारलाई यसलाई प्रयोग गरेर जो जो तपाईँको चाहिँ नि अब बिग्रिएका छन्, गलत छन्, उनीहरूलाई तपाईँको चाहिँ नि हटाउँदै जाने हो र तपाईँको चाहिँ नयाँ चाहिँ अवस्था ल्याउनको लागि परिवर्तन
थप सुधार, थप सुधार, थप परिमार्जन, थप नयाँ ठाउँमा प्रवेश गर्ने होइन।
हो गर्ने हो।
अब यो जो विभिन्न काण्ड रहे नि, सुन काण्ड, गिरिबन्धु टी स्टेट, त्यसै गरी मानव तस्करी, जग्गा, सरकारी जग्गा जमिन लुटपाट, त्यसै गरी कैयौँ अरू एकपछि अर्को काण्डहरू छन्, ब्रह्मलुटका काण्डहरू छन्। यिनका अब फाइल के होला, कसो होला भन्ने आम मानिसका चासो र चिन्ता पनि छ। लुटेका, सम्पूर्ण ढङ्गले ब्रह्मलुट मचाइएका यी फाइलहरूको बारेमा तपाईँ जनप्रतिनिधि भएको नाताले के होला, यिनका बारेमा तपाईँहरू संसदीय समितिमा, संसदमा कसरी पेश भइरहनु भएको छ?
हामीले त संसदमा बाहिर कुरा गरिरहेका छौँ, जो सत्तामा जान्छ उसका फाइल जोगिन्छन्, बन्द गर्छन्।
बन्द गर्छन्, बन्द गर्छन्,
सत्ता बाहिर भएकालाई केही कारवाही गर्छन्, केही हल्ला गर्छन्, केही गर्छन् त भन्छन्।
हल्ला गर्छन्, हल्ला गर्छन्। सहकारीको सवालमा तपाईँ सहकारीको बारेमा ज्ञान पनि राख्नुहुन्छ, के स्थिति छ अब?
सहकारी त तपाईँको चाहिँ नि अब सरकारमै बस्ने मान्छेहरूले नै सहकारी इनामिना गरेका छन्। यो तपाईँको चाहिँ
के छानबिन हुँदैन? यो पनि केही हुँदैन
अहिले समेत गएर 9वटा समिति बन्यो नि। त्यो संसदीय व्यवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ जब कुनै चिज तपाईँको चाहिँ नि एकदम बढेर जान्छ विरोध जनताको, अब त्यसलाई चाहिँ अब ठन्डा गराउनलाई एउटा समिति बनाइदिने।
समिति बनाइदिने
समिति बनाइदिएपछि त्यो समितिले एउटा रिपोर्ट दिन्छ। अब त्यो रिपोर्ट कार्यान्वयन गर्दैन।
भनेपछि यी केही कसैलाई केही कारबाही सारबाही केही हुँदैन, यसै हल्ला गर्छन्, बस
होइन, सत्ताभन्दा बाहिर बसेकालाई गर्न सक्छन्, गर्छन्।
गर्न सक्छन्।
अब सत्तामा जो गए उनीहरू जोगिन्छन्, बुझ्नुभयो नि।
त्यसका लागि सत्ता महत्त्वपूर्ण छ, त्यही कारणले
सत्ता चाहिन्छ नि। त्यो जसले तपाईँको चाहिँ भन्नु, दुध डेयरीका कुरा गर्नु न, दुध किसानहरूको अर्बौँ रुपियाँ छ। त्यो सत्तामा शक्तिमा बस्नेहरूले गरेको अपराधका कारणले ती मनपरी भएको त त्यो हो नि। त्यो किसानले तपाईँको कति दुःख गरेर तपाईँको चाहिँ दुध भैँसी किन्छ, गाई किन्छ, दुध लगेर डेयरीमा दिन्छ। हेर्नुहोस्, अब तपाईँ हामीले दुध किने, मैले पनि दुध डेयरीको दुध किनेर खान्छु, मैले डेली चाहिँ क्यास तिरेर खान्छु। किसानसँग उनीहरूले उधारो ल्याउँछन् र त्यही चाहिँ डेयरी चलाउनेले त्यही कारवाही गर्ने सीमित मुठीभर औँला गन्ने मान्छेहरू चाहिँ सर्वस्व गरेर त्यहाँ हालीमुहाली गर्छन्। त्यो दुध किसानले चाहिँ पैसा नपाएर अहिले देख्नुभयो भने बदमासी। त्यस हुनाले राज्य सत्ताले त तपाईँको चाहिँ नि राष्ट्र र जनताको तपाईँको चाहिँ रक्षा गर्ने हो नि, उनीहरूको स्वार्थको प्रतिनिधित्व गर्ने हो नि।
सर, त्यो राज्यका ती अङ्ग प्रत्यङ्ग छन् नि, जस्तै अख्तियार छ, अरू खाले राज्यका अङ्गहरू छन्, यिनीहरू के त यो यत्रो भ्रष्टाचार छ, यत्रो अकुत सम्पत्ति आर्जन गरेको छ, अपारदर्शी आम्दानी छ, नेताजीहरूका नेताहरूका पैसा विभिन्न कलेजमा छन्, कोही मेडिकल कलेजमा छ भन्छन्, कोही स्कुलहरूमा लगानी गरेको छ, कोही विभिन्न व्यापारीहरूले प्रयोग गरिरहेका छन्, कोही अस्पतालहरूमा छ, कोही कहाँ छ, कोही कहाँ छ, नवधनाढ्यहरू छन्। त यो सम्पत्ति शुद्धिकरण विभाग भन्ने पनि छ, त्यो अपारदर्शी आम्दानी छ, ब्रह्मलुटका छ। यो त राज्य कतै कहीँ केही देखिँदैन, के भएको यो?
धेरैतिर तपाईँको चाहिँ नि एउटा असफल छ। अब सहकारीको चाहिँ ठुलो रकम हिनमिन भएको छ, दुग्ध विषादको त्यही छ, अब चाहिँ साना ऋणीहरू चाहिँ त्यही अवस्था छ। त्यसो हुनाले अब यो विकृति विसङ्गति चाहिँ सधैँभरि नेपाली जनताले बोकेर
बोकेर बस्दैन,
बस्दैन। एउटा अवस्थासम्म यो चाहिँ अब चल्छ यो, बुझ्नु भएन? मैले अस्ति पनि सदनमा बोलेँ नि त, बङ्गलादेशको बाढी यहाँ पहला सतर्क भयो भनेर, बुझ्नु भएन? अब त्यत्रो शक्तिशाली पाकिस्तानलाई टुक्र्याउने पहल गरेकाहरूलाई उनीहरूलाई चाहिँ छुट्टै सहुलियत सुविधा दिन पर्यो भनेर चाहिँ सरकारले त्यो गरेर नै त्यहाँ त्यत्रो लडाइँ भयो। त्यहाँ जनताले सहने एउटा सीमासम्म मात्रै हो,
त्यो सीमा नाग्दैछ,
नाग्छ नि। जब तपाईँ चाहिँ नि सरकारमा सत्तामा बस्नेले गर्न सक्ने, गर्न हुने न्याय कानुनमा भएको व्यवस्था त्यसलाई चाहिँ गर्न सक्ने चाहिँ त्यो जनताले इन्तजार गर्छ, पर्खन्छ। जनताको धैर्यता टुट्यो भने अन्त्यमा तपाईँ चाहिँ कसैले पनि जोगाउन सक्दैन, पुग्छ।
त्यो ठाउँमा पुग्छ। अब म कार्यक्रमको ठिक अन्त्यमा एक विषय, जस्तो अहिले प्रधानमन्त्रीले केही उद्योगीहरूलाई बोलाएर अनि त्यसपछि यो कुलमान घिसिङ जो विद्युत प्राधिकरणका सीईओ हुन्, कार्यकारी निर्देशक, उनी सहितलाई के भने भने यो उद्योगीहरूको जो पहिलेकोदेखि काटिएको छ लाइन, बिजुलीको लाइन, त्यो जोडिदिनु, अब पछि तिर्दै जान्छन् भनेर भने त्यसको कारण विवाद पनि भयो। फलत अहिले त्यो व्यापक एउटा चर्चा छलफलको विषय बनेको छ। अरू सर्वसाधारणले चाहिँ पैसा नतिरिकन बिजुली जोडिँदैन, त उद्योगीलाई चाहिँ किन? उद्योगीले त फाइदा लिइसक्यो, व्यापारी व्यापार गरिसक्यो, उसले त्यसबाट लिइसक्यो, त्यो पैसाको चाहिँ उसले चलखेल गरिरहेछ, उसले किन नतिर्ने भन्ने ढङ्गले प्रश्न उठाइरहेको छ। अर्थात् अनावश्यक लाभ प्रधानमन्त्रीले ती उद्योगीहरूबाट कमिसन लिएको हुन सक्ने आशंकाका कुराहरू आएका छन्। के भन्नुहुन्छ यसमा?
उनीहरूबाट फाइदा नलिएको भए त त्यसरी चाहिँ बोक्न पर्दै पर्दैन। हाकाहाकी कुरा छ नि। ठुला उद्योगपतिहरू, व्यापारीहरू सबै मैले भन्दिनँ, त यी ठुला पार्टीहरूको चाहिँ हैकम चुनावमा नि करोडौँ रुपियाँ गुल्थर उडाउने, त्यो त उनीहरूले घर ल्याएर उडायो नि त। तपाईँ यस्तै यस्तैलाई संरक्षण गरेर हो नि राष्ट्र आज बर्बाद भयो। यहाँका मजदुरहरूको स्थिति के छ, किसानहरूको स्थिति के छ, विद्यार्थीहरूको स्थिति के छ, अब तिनीहरूको प्रतिनिधित्व नगरेर तपाईँको चाहिँ नि अब ती ठुल्ठुला तपाईँको चाहिँ तस्करहरू, व्यापारीहरू, मेन पावर चलाउनेहरू 100 कति देशमा अब हामीले चाहिँ नेपालीलाई चाहिँ पठाउनको लागि चाहिँ अब स्वीकृति ल्याएका छौँ भनेर चाहिँ ढुकुरी छाती हान्छन्। यहाँ हामीले कल कारखाना उद्योग धन्दा खोलेर नेपालीहरूलाई अब विदेशीको चाहिँ दैलोमा ढुक्नु नपर्ने गरायौँ भनेको हामीले सुन्न नपर्ने। यहाँ त सुन्न के पर्ने भने यहाँ चाहिँ कल कारखाना उद्योग धन्दा नखोल्ने, अनि अब यहाँ राम्रा तपाईँको चाहिँ नि विश्वविद्यालय भएको भए 3000 विद्यार्थी त्यो बङ्गलादेशमा रहेछन्, यसपालि थाहा भयो हामीलाई। कति रुपियाँ लगे तिनीहरूले?
त यो बिजुली के जोड्नु हुँदैन थियो उद्योगीकोमा? यो तपाईँले भन्न खोजेको यो हो, यो
त्यो त तिर्नु पर्ने पैसा, उसले तिर्नु पर्ने पैसा बगेको त तिर्नै पर्थ्यो नि। मैले
भनेपछि यो अनावश्यक लाभको काम कारणले यस्तो भइरहेको छ, लेनदेन यो गलत भयो।
अरू के हो त?
त्यसो भने ओलीजीको कदम गलत भयो।
होइन, उनीहरूले उनीहरूले तिरिकन पनि त्यहाँ चाहिँ विद्युत प्राधिकरणले चाहिँ रोक्यो, लाइन काट्यो भने त्यो गलत हो। उनीहरूको बक्यौता छ र न विद्युत प्राधिकरणले पैसा ल्याएर जोडिदिन्छु भनेको छ। अब त्यसमा सत्तामा आउन बित्तिकै ल उनीहरूले पैसा त्यसै भनेका छन्।
अब के गर्नुहुन्छ त तपाईँहरू जनप्रतिनिधि संसदमा के गर्नुहुन्छ त?
होइन, हामीले त त्यो चाहिँ साधारण जनताले पैसा तिरेन भने उसको लाइन काटिने, अँधेरामा बस्नुपर्ने। ठुला ठुला चाहिँ अब मानिसहरूले, व्यापारीहरूले, दलालहरूले अब राजनीतिक पार्टीहरूलाई चाहिँ फन्डिङ गरेपछि, उनका कार्यक्रमलाई चाहिँ करोडौँ रुपियाँ चाहिँ हेल्प गरेपछि उनीहरूले त म चाहिँ नि राजस्व चाहिँ पैसा सरकारी चाहिँ ढुकुटीमा आउने, त्यसरी मिना देश बिग्रेकै त्यही हो नि।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चित्रबहादुर केसी, अध्यक्ष तथा सांसद, राष्ट्रिय जनमोर्चा, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।